नेपाल हुँदै भारत प्रवेश गर्न खोजिरहेका दुई बंगलादेशी नागरिकलाई एसएसबीले पक्राउ गरेको छ, जसबाट 5वटा मोबाइल फोन, नेपाल र भारतका 2वटा सिम कार्ड अनि नेपाली रुपियाँसहित बंगलादेशी परिचय पत्र बरामद गरिएको छ। नेपाल हुँदै अवैध रूपमा भारत प्रवेश गर्न खोजिरहेका दुई बंगलादेशी नागरिक पक्राउ परेका छन्। सीमामा तैनात सशस्त्र सीमा बल एसएसबीको सतर्क निगरानीमा उनीहरूलाई पक्राउ गरिएको बताइएको छ। एसएसबीको 41 नम्बर बटालियनको सी कम्पनीको सीमा सम्पर्क टोलीले पानीट्याङ्कीमा रहेको भारत-नेपाल अन्तर्राष्ट्रिय सीमाबाट उनीहरूलाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा 41 वर्षीय मोहम्मद नुर हुसेन खान्डेकर अनि 27 वर्षीय मोहम्मद उमर फारुक अरमान रहेका छन्। नुर हुसेन बङ्गलादेशको फेनी जिल्लाका बासिन्दा हुन् भने उमर फारुक मादरीपुर सदर उपडिभिजनको कालीमारा क्षेत्रका बासिन्दा हुन्। उनीहरूबाट 5वटा मोबाइल फोन, नेपाल र बङ्गलादेशका 2वटा सिम कार्ड अनि केही नेपाली रुपियाँ र बङ्गलादेशी परिचय पत्र बरामद गरिएको छ। एसएसबीले गरेको प्रारम्भिक सोधपुछमा पेसाले पिकअप चालक नुर हुसेन खान्डेकरले रोमानिया जानका लागि बङ्गलादेशी दलालसँग सिलहेट त्रिपुरा सीमा हुँदै भारत प्रवेश गरेको र त्यसपछि नेपाल गएको खुलासा भएको छ। नेपालमा सोहाग नाम गरेका दलालले उनीबाट 12 लाख टाका लिए र केही दिनपछि उनको राहदानी लिएर बङ्गलादेश भागे। अर्कोतर्फ उमर फारुक अरमान जनवरी 2025मा दलाल निसारुद्दिनको सहयोगमा काठमाडौँ पुगेका थिए। निसारुद्दिनले फ्रान्स पठाउने बाचा गरेर उनीबाट 20 लाख टाका लिएका थिए। सुरुमा उनले आर्थिक सहयोग गरे पनि भिसा सकिएपछि निसारुद्दिन उनको राहदानी लिएर बेपत्ता भएका थिए। त्यसपछि दुवैजनाको नेपालमा भेट भएको थियो। पछि अर्का दलाल हसनले उनीहरूलाई भारतीय दलाल फनी रोयसँग सम्पर्क गराएका थिए। फनी रोयले बङ्गलादेश फर्काउने बाचा गरेर काँकरभिट्टामा 25,000 नेपाली रुपियाँ लिएका थिए। पक्राउ परेका दुवै बङ्गलादेशी टोटोबाट पानीट्याङ्की प्रवेश गर्ने क्रममा सीमा नजिकै एसएसबीले उनीहरूलाई पक्राउ गरेको थियो। एसएसबीले दुवैजनालाई खोरीबारी पुलिस अन्तर्गत सुम्पिएको छ भने आज उनीहरूलाई सिलगढी अदालतमा पेश गरिने बताइएको छ।